हेलो गाइज, सो हामी चाहिँ अहिले सन्तानेश्वर जान लाग्छौँ। हामी चाहिँ रात भइसक्यो, देख्न सक्नुहुन्छ। हामी सन्तानेश्वरको लागि मन्दिरको लागि जान लाग्छौँ। यहाँ देख्न सक्नुहुन्छ, यहाँहरूको पवित्र श्री सन्तानेश्वर महादेव मन्दिरमा स्वागत छ। यहाँ चाहिँ बोर्ड रहेछ। सो हामी चाहिँ जान लाग्छौँ। छ खानपिनको व्यवस्था माथि नै छ भन्ने छ के अरे। सो हामीसँग केही छैन, देख्न सक्नुहुन्छ, हामी केही पनि छैन। साथीहरू यहाँ छ, हामीसँग केही खानपिन व्यवस्था छैन। सो हामीसँग खानपिन व्यवस्था माथि नै हुन्छ, खानपिन बस्ने के के हुन्छ माथि नै भयो भने भयो, नत्र हुँदा पनि जे हुन्छ हुन्छ भनेर हामी चाहिँ 5 बजे हिँड्न लाग्छौँ। सो 8 किलोमिटर जङ्गल छ अरे माथि चाहिँ। सो अब चाहिँ हामीहरू सिधै अब महादेवको दर्शनमा अब दर्शन गरेर फर्किन्छ होला, जे हुन्छ हुन्छ। सो ल जाउँ होला होइन,
त्यो बोर्ड खिचेनौ।
देख्न सक्नुहुन्छ लागिसक्यो सन्तानेश्वर। आज जे हुन्छ माथि हुन्छ।
अब पुरै हिँड्छ क्या, अब पुरै हिँड्छ।
सो हाम्रो एक्सप्रेस अब चाहिँ सो अब हुँदैन।
यस
6 बज्यो, रात बजिसक्यो, बाघ लाग्छ केटा हो, बाघ लाग्छ बाटोमा, छिटो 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 बाटोमा बाघ लाग्छ भन्ने त्यो हल्ला पनि छ। सो हामी चाहिँ त्यो बाघ लागे पनि सो हामी चाहिँ हिँडिसकेको छौँ, देख्न सक्नुहुन्छ साथमा। सो अब चाहिँ हामी देख्न सक्नुहुन्छ पुरै जङ्गल मात्रै छ, यतातिर एउटा दुइटा घर छ, अब पुरै जङ्गल छ, जङ्गल जङ्गल। अब हामी जहाँ भगवान्ले के गर्नुहुन्छ हेरौँ न आज च्यालेन्जिङ। सो 8 किलोमिटर छ अरे भन्नुभयो उहाँहरूले चाहिँ। सो हामी चाहिँ च्यालेन्ज एक्सेप्ट गरेर हामी चाहिँ हिँडिसकेको छौँ। अब 6 पनि बज्यो, अब साँझको 6 बजिसक्यो, अहिले राति पनि पर्छ, त्यही भएर बरु टाइममा जाउँ होइन, उतै बस्ने व्यवस्था होला जे होला। सो हामी चाहिँ अब हिँडिसकेको छौँ। हाम्रो गाडी चाहिँ अब एक्सप्रेस हो, रोकिन्न। सो देख्न सक्नुहुन्छ जङ्गल सुरु भइसक्यो। अब चाहिँ जङ्गल मात्रै छ, घरहरू छैन, सिधै मन्दिर हो। सो गाइस अब हेर मन्दिरमा के हुन्छ। बाटो चाहिँ कता खराब कता राम्रो छ, राम्रोतिर हामी चलाइरहेको छौँ, उडाइरहेको छौँ है। देख्न सक्नुहुन्छ कता चाहिँ हिँड्नुपर्ने अवस्था छ, देख्न सक्नुहुन्छ बाटोमा यस्तो छ। अब फेरि हिँड्नुपर्छ, हिँडाउँदै जानुपर्छ। अब चाहिँ मेरो पनि साइकल हातमा छ, देख्न सक्नुहुन्छ। उकालो हेर्न सक्नुहुन्छ माथि। आज चाहिँ पहाडतिर गए जस्तो याद आयो यार मलाई त, पहाडै हो तर मामा घर गएको याद आयो मलाई त यार। म सानैमा गएको थिएँ एकचोटि। सो बाटो चाहिँ अब भइसकेको छ, देख्न अगाडि बाटो कस्तो छ। ओडार हो कि बाटो हो यो त, पुरै ओडार जस्तो छ, गुफा हो क्या हो, गुफा जस्तो छ बाटो। कहाँ पुग्छ हामीलाई थाहा छैन, बाटो हो कि गुफा हो यो थाहा छैन। सो केटा हो अब यो यस्तो छ बाटो हाम्रो, देख्न सक्नुहुन्छ यहाँको। आहा हिँडिरहेछौँ हामी चाहिँ, के हुन्छ बाटो हेर्नु न कस्तो छ, ओडार हो कि गुफा हो के हो। हामी चाहिँ अहिले साइकलमा कुदाइरहेछौँ भित्रभित्र, रात पनि पर्न लागिसक्यो भइस। अब चाहिँ यहाँ उकालो आयो, सो हामी डराउँदैछौँ। आज डराउँदै दिन जाला जस्तो छ। सो बाटो चाहिँ देख्न सक्नुहुन्छ यस्तो छ। अब या हामी चाहिँ पुरै हिँडिरहेको छौँ फुल स्पिडमा। या हामी चाहिँ कुदिरहेछौँ, उकालो आयो। अगाडि हाम्रो साथीहरू हुनुहुन्छ, ऊ हाम्रो विवेक भाइ, जीवन खोइ छिटो छिटो। ओह्रालो।
बाटो बाइक लिएर गाडीमा आउँछ।
अगाडि यस्तो आइसकेछ, अगाडि चाहिँ के के छ, अब झर्न पर्ने अवस्था आयो। फेरि बाटो यस्तो रहेछ, देख्न सक्नुहुन्छ। ऊ सन्तानेश्वर मन्दिर त्यहाँ छ बोर्ड, देख्न सक्नुहुन्छ त्यहाँ मन्दिर बोर्ड आइसक्यो, त्यहाँ बोर्ड रहेछ सन्तानेश्वर मन्दिरको, देख्न सक्नुहुन्छ त्यहाँ ऊ सन्तानेश्वर मन्दिर भनेर एरो देखा रहेछ। सो अब हामी चाहिँ अब भन्छौँ यतातिर देख्न सक्नुहुन्छ, यहाँ चाहिँ अब झर्नु पर्ने अवस्था आयो। साथीहरू चाहिँ माथि छ ऊ। मेरो चाहिँ हालत खराब भयो है, एउटा हातले मोबाइल समातिरहेको छु, भिडियो बनाइरहेको छु, हेर्न सक्नुहुन्छ। अब उनीहरू फेरि दुईवटा हातले काम गरिरहेछ, मेरो एउटा हातले काम गरिरहेछ, देख्न सक्नुहुन्छ। जीवन सर कस्तो फिल भइरहेछ?
के भन्ने जीवन सर, बोल्ने अवस्थामै छैन।
बोल्ने अवस्था भनेपछि खुसी छौ?
ओइ रोक केटा हो, अगाडि हाम्रो केटाहरू छ। हामीले लोगो देख्यौँ, नत्र हामी गलत बाटो आइसकेको थियौँ, हामी डराइरहेको थियौँ गलततिर आयौँ कि भनेर। केटाहरूसँगै होइन है। ओह क्या अब चाहिँ 7 बजिरहेको छ, अहिले चाहिँ 7 बज्न लागिसक्यो साँझको। हामी चाहिँ आज दुईतिर पऱ्यौँ, उता त्रिपुरेश्वर मन्दिर पनि, यता सन्तानेश्वर पनि छ। हेरौँ के हुन्छ यतातिर। यहाँ चाहिँ बाइकमा आउने कोसिस चाहिँ नगर्नु होला है, हालत खराब हुन्छ। बाइकमा आउने कोसिस नगर्नु होला, हाम्रो साइकलमा हालत यस्तो भइसक्यो। सो यहाँ देख्न सक्नुहुन्छ ऊ सन्तानेश्वर जाने बाटो भनेर फेरि त्यहाँ देखाइसक्यो साथीहरू यतातिर। ऊ हेर उता देख, हा उता उता यता
यहाँ देखा होइन, केमा देखा त? यहाँ बोर्ड छ कि?
यहाँ देखेन बोर्ड, यहाँ ऊ त्यहाँबाट माथि होला जस्तो लाग्यो मलाई। हामी हरायौँ। साथीहरू देख्न सक्नुहुन्छ यहाँनिर आएर अलपत्र पर्ने जस्तो छ, जङ्गलमा कता फरिने हो।
आज त जङ्गलमै बाघले
आज हामीसँग खानेकुरा पनि केही छैन, पानी पनि थोरै छ, खानेकुरा हामीले केही ल्याएको छैनौँ आज, हामीसँग पैसा पनि छैन। देख्न सक्नुहुन्छ यहाँ हालत, साइकलको हालत, बालुवामा हिँडिरहेछौँ। सागरको जुत्ता फुत्कियो, के के फुत्किने उहाँसम्म पुग्दा हेर्दै गर्नु होला। के छ अनुभव, के छ? अब माथि जाने हुन्छ। अय्या माथि देख्न जीवन रोक न, माथि देख्न सक्नुहुन्छ साथीहरूको हालत के भइरहेछ। रोक न, यो बनाऊ न तिमी, म जान्छु अनि फेरि तिमीलाई होइन। खुसी लाग्यो साथीहरू, देख्न सक्नुहुन्छ यहाँ कुटीहरू छ, सायद बाबाहरू हुनुहुन्छ जस्तो लाग्यो मलाई चाहिँ। हामी चाहिँ डराएको थियौँ के हुन्छ, राति परिसक्यो, अब के गर्ने, कता हो, बाटो पनि बिर्सिसकेको थियौँ। सो यहाँ बाबाको कुटी रहेछ, सो हामीलाई थोरै सहायता मिल्छ जस्तो लाग्छ मलाई चाहिँ। देख्न सक्नुहुन्छ अगाडि म भगवान्को फोटोहरू पनि छ, कुटी पनि छ। यता हाम्रो बाबा हुनुहुन्छ, बस्नु भएको छ ऊ, देख्न सक्नुहुन्छ। सो हाम्रो हालत चाहिँ डाउन भएको छ, अब हल्का राहत मिल्यो हामीलाई चाहिँ। उता हाम्रो बजरङबली हुनुहुन्छ, बजरङबलीको म सो सन्तानेश्वर जाने बाटो आयो, सन्तानेश्वर मन्दिर। सो हामी लाग्दैछौँ, देख्न सक्नुहुन्छ उहाँ हाम्रो। अब जीवन सर छिटो आउनु न। जीवन सर के छ? मजा आइरहेछ? मजा छ, तर मजामा पनि मजा छ, दुःख छ, दुःखमा पनि मजा छ, पीडा छ, तर पीडामा पनि मजा छ। हामी चाहिँ लाग्दैछौँ, पीडा is किडा। सो हामी डराउँदैन, पीडा सिडा जे हुन्छ, बाघ हात्ती जे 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 हुन्छ। अरे अरे अगाडि केटाहरू हिँडिरहेछ।
उसलाई नेट चाहियो फेरि। बाइक गइरहेछ त है।
बाइक गएछ एउटा दुइटा, सो गाह्रो हुन्छ बाइक जान पनि, जान्न क्या हो भन्दै हुन्छ दाइहरूले। सो यहाँ चाहिँ नेटवर्क पनि छैन, बाटो हेर्नु न ओडार जस्तो छ बाटो पनि। बाइक पनि आधी बाटो मात्रै जाँदो रहेछ, हेर्न सक्नुहुन्छ बाटो। जीवन सरको हालत आज गम्भीर भएको, उहाँ सक्दिनँ भन्नुहुन्छ, देख्न सक्नुहुन्छ। हामी चाहिँ पुरै
हजुर, हामी नेभर गिभ अप हो, हामी never give up.
Never give up. उहाँ चाहिँ एकचोटि दुईचोटि पल्टिसक्नुभयो बाटोमा, सो केही छैन। सो म चाहिँ अझै हातमा साइकल पनि छ, मसँग देख्न सक्नुहुन्छ हातमा साइकल छ, त्यही पनि म चाहिँ उडाइरहेको छु पुरै रिल्याक्स पारामा। देख्नु डाँडा आइसक्यो, लागिरहेछ, अब हामी पुग्छौँ सायद। उहाँ कुटी पनि देखिसक्यो उहाँ, सो देख्न सक्नुहुन्छ। हामी चाहिँ पुगिसक्यौँ एउटा कुटी हामी देख्न सक्छौँ अगाडि। एकछिन बसौँ होला। सागर छ। सो देख्न सक्नुहुन्छ उतातिर डाँडा आइसकेछ।
ल गाइस, बल्ल तल्ल आयो।
यता हाम्रो भाइ हुन्छ, टेम्पल त बाँकी छ। हामी चाहिँ एउटा कुटी
अब यहाँ कुटी भेटिएको छ, अलि आस बढेको छ उहाँ।
सो देख्न सक्नुहुन्छ हाम्रो कुटी, उहाँ एउटा कुटी छ, त्यहाँ एकजना मा हुनुहुन्छ, को को हुनु बस्नु भएको छ होला।
हेर्नुहोस् गाइस, उहाँ कुटी देखिएको छ।
देख्न सक्नुहुन्छ त्यहाँ चाहिँ एउटा कुटी देखिसक्यौँ हामीले भित्र जङ्गलभित्र।
देखिएको छ। अब मन्दिर अझै छ भन्ने सुनेको थियो।
के छ मन्दिर अझै टुप्पामा छ।
अब एकछिन पानी सानी खाएर
हामी चाहिँ छौँ अझै डाँडामा पुगिसकेका छौँ, देख्न सक्नुहुन्छ पुरै माथि।
लाग्नुपर्छ। के सब थाकेको नि, साइकल पनि बिग्रियो, के के भयो, त्यही पनि आइयो यहाँसम्म।
आहा मोहन सर के छ अनुभव, कस्तो भइरहेछ?
अनुभव हेर्नुहोस् न, पसिनै पसिना छ।
पसिना पसिना के छ? अर्कोचोटि आउनुहुन्छ कि नै?
अब अर्कोचोटि त राम्रै हुन्छ होला, किन यो फर्स्ट टाइम भएर गाह्रै भयो
अब गइन्छ।
गाह्रै भयो।
अलि चाहिँ मलाई।
तपाईँ सुझाव के दिनुहुन्छ अरू मान्छेहरूलाई, आउने मान्छेहरूलाई?
म सुझाव गर्छु कि अब आउँदाखेरि चाहिँ हामीहरूको चाहिँ स्पेसली त्यो च्यालेन्ज थियो,
फर्स्ट टाइम आइयो। अहिलेसम्म यस्तो पाहाडमा चढेको थिएन। हेर्नु बाटो ओह्रालो,
हजुर, challenge without money plus challenge.
without money थियो। So challenge अनि साइक्लिङ थियो।
हजुर
अनि साइक्लिङमा आउन सकिन्छ, राम्रो साइकल गर्नुपर्छ।
पैसा बिनाको भ्रमण पनि हुँदो रहेछ भन्ने सिकियो एउटा
हजुर,
अनि पैसा विदाउट मनी चाहिँ नगर्नु यो च्यालेन्ज भन्छु म चाहिँ।
कुरा।
यो चाहिँ गाह्रो रिस्की रहेछ।
साइकलमा आउने मान्छेलाई चाहिँ स्पेसली है, बाइकमा आउने चाहिँ हुन्छ, तर साइकलमा चाहिँ विदाउट मनी चाहिँ नगर्नु होला अब भन्छु म चाहिँ।
हो,
त्यही हो सजेसन,
सो ठिक छ। सागर सर केही भन्न चाहनुहुन्छ?
त्यही हो।
त्यही हो, सेम त्यही हो। सो सागर सरको पनि हालत अलिक डाउनै भयो।
आज अलिकति
भित्र मनले लुकाए पनि हामी चाहिँ मुख हेरेर पनि थाहा पाइदिन्छ, मुख उहाँले छोपे पनि देख्न सक्नुहुन्छ उहाँको हालत।
कहाँ गाह्रो छ, सजिलो छ र? गाह्रो त भइहाल्छ नि अलिअलि।
अब खादाले पुस्ने बाहेक अरू उपाय छैन।
त्यही पनि आइयो गाह्रो जस्तो भए पनि।
पसिना उहाँको हालत, पसिना हेर्नु हात कस्तो भयो, उता देख्न सक्नुहुन्छ हाम्रो विवेक भाइ, जीवन सरको सबभन्दा, जीवन सर हेर्नुहोस् कपडा भिजिसक्यो पसिनाले
कालो भइसक्यो भने
भिजिसक्यो।
भिजिसक्यो। के भन्न चाहनुहुन्छ? दुईचोटि खस्नुभयो, अनुभव कस्तो भयो?
अनि हजुरलाई कस्तो अनुभव भयो मोहन दाइ?
दुईचोटि लड्नुभयो, अनुभव कस्तो भयो, के भन्न चाहनुहुन्छ?
बढ़िया, दामी छ।
अनुभव ठिकै छ,
तर खस्न पाइएन है यसरी।
हल्का बचियो भनौँ, नेभर गिभ अप हामी कहिले हारिन्न, फेरि अर्कोचोटि आइन्छ,
नेभर गिभ अप। हजुर हजुर, आइन्छ, ठिकै छ, आउनु पऱ्यो।
मजाले आइन्छ।
सो देख्न सक्नुहुन्छ डाँडा। सो देख्न सक्नुहुन्छ हामी चाहिँ पहाडमा आइसकेको छौँ।
ल
ल हामी चाहिँ जाउँ होला अगाडि, वहाँ डाँडा कुटीमा गएर के छ कसो सोधौँ ल।
कुटीमा गएर बल्ल पानी खाने।
म सकेन। त्यो भाइलाई एकजना भाइ जङ्गलमा भेटेँ। सो उनलाई मैले माथिसम्म पुगाइदेऊ भनेको यार, उनले पनि सकिराखेन। हजुर, सो दुईजना मिलेर जानु पऱ्यो अब चाहिँ। उता साथीहरू चाहिँ उभिनु भएको छ।
सिटी जानु एकदम कुन चाहिँ भएको त? नत्र फेरि आउँछ राजा एयरपोर्टबाट।
ल भाइ राखिदेऊ।
सागर, राजा एयरपोर्टबाट फेरि त्यो ल्यान्ड गर्ने ठाउँ भयो भने त भइगयो त।
सबको हालत। भाइ यता हेर न, धन्यवाद है, ल धन्यवाद है।
धन्यवाद भाइ, गइहाल्छौ किन? नाम के हो भनिदेऊ न।
ल तिम्रो नाम के हो? हजुर युवराज तिवारी। सो ल
पढ्छौ बोर्डिङमा?
ल हुन्छ, ल राम्रोसँग जाऊ।
भाइ तल जाँदा बिर्सिहाल्छ।
अनुहार उसको छैन, उसको बुढीको छ फेरि है।
के गर्ने, बुढी भएको भए अहिलेसम्म यहाँ आइन्थेन होला। कसै कसैको 10 चोटि फोन आउँछ,
यता चढ्थेन होला भनौँ न भाइ, अन्तै अन्तै।
अन्तै हुन्थ्यो होला ट्राभल यसो राम्रो ठाउँमा।
ऊ यता चढ्थेन, अर्कै ठाउँमा चढ्थ्यो फेरि।
यो चाहिँ हुनसक्छ।
हाँस्न सकिरहेन,
केटाहरू हाँस्न सकेनन्, बोल्न खोज्न सकेनन्, कोही यहाँ पदार रहेछन्, भुइँमा सुत्ला निदाउला नै, कोही कोही फेरि घर जान्छु भन्लान्।
टाउको दुखिरह।
राम्रोसँग धर्मकर्म गर्दै लैजाउँ है। के गर्ने, आफूलाई त भाइले हल्का सहयोग गर्यो, अझै माथि छ। जीवन सर के छ?
हजुर ठिक छ।
डाँडा हेर्न सक्नुहुन्छ पछाडि, भिजे पुरै, देख्न सक्नुहुन्छ पछाडि, पछाडि डाँडा आइसक्यो, अझै डाँडा छ।
हर महादेव, पुग्ने शक्ति दिनु, आउने शक्ति दिनु।
ल ल केटाहरूको ल ल ल ल
50 रुपियाँको पानी खाइयो।
माथि छ, अझै माथि छ साथीहरू। डराउनु पर्छ, कति डराउने हो कति लोट्ने हो थाहा छैन। ल देख्नुहुन्छ। ल अब चाहिँ म पनि हिँडेँ, मसँग साइकल छ, बोरा साइकल सामान सबै छ। मलाई त एक्लै हालत खराब पर्छ यार, यत्रो सामान लाग्ने, भ्लग बनाउने, पुरै भिडियो बनाउने।
बाबु।
देख्न सक्नुहुन्छ। ऊ भाइले सकिरहेन माथि तान्नै, ऊ जीवन सरले नसक्ने अवस्था छ। पहाड भिजिसक्यो बसी बसी हेर्न देख्न सक्नुहुन्छ, पहाड भिजिसक्यो पसिनाले देख्न सक्नुहुन्छ, पहाड भिजिसक्यो साथीहरूको। डाँडा हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ माथि। सो म पनि अब हिँड्छु, देख्न सक्नुहुन्छ साइकल मसँग छ यहाँ। सो म चाहिँ डराउँदै जानुपर्छ किनभने क्यामेरा हातमा छ मसँग, क्यामेरा गर्दै बनाउन मिल्दै जान मिल्दैन मलाई चाहिँ। सो हामी चाहिँ आधा डाँडा पुगिसक्यौँ, अब देख्न सक्नुहुन्छ माथि माथि पुग्नु छ सबभन्दा माथि। सो म चाहिँ अब जान्छु होला। ऊ साइकल मसँग छ, भएर आउनु होला ट्याक्क मिलेर है। साइकलमा पनि नआउनु होला, बरु हिँड्दै जानु होला है। यस्तो छ बाटो, ए भगवान् बाटो हो कि। बाटो देख्न सक्नुहुन्छ। आज यो चाहिँ लाइफको सबभन्दा ठुलो एक्सपिरियन्स जस्तो होला जस्तो लाग्छ, अनुभव पनि एक्सपिरियन्स पनि। माननीय ज्यू सुरु गरौँ।
सो उहाँले चाहिँ बनाउँदै हुनुहुन्छ, मन्दिर बनाउँदै हुनुहुन्छ। त्यो बनाएपछि लभ सक्सेस हुन्छ अरे भन्ने मान्यता रहेछ। सो तपाईँ पनि लभ सक्सेस बनाउनु आफ्नो।
लड्की बन्ने का बहुत शौक है।
उहाँले आफ्नो लभ सक्सेस बनाइसक्नु भएको छ। अब उहाँले पनि ल ल आफ्नो लभ सक्सेस गराऊँ ल। जीवन सरको अब आफै सक्सेस हुने हो कि के हुने हो, अब घर कसरी सक्सेस हुने हो, उहाँलाई त्यही चिन्ता छ। उहाँ अहिले पुरै तारिनु भएको छ, देख्न सक्नुहुन्छ।
मुझे अपने घर जाना है अरे।
यता हाम्रो भाइले चाहिँ बनाउँदैछन्। सो अझै माथि पुग्नु छ, ऊ उहाँ डाँडामा, उहाँ देख्न सक्नुहुन्छ, उता हेर्न सक्नुहुन्छ कस्तो छ यहाँको सिन। उता देख्न सक्नुहुन्छ माथि, देख्न सक्नुहुन्छ माथि चाहिँ त्यति माथि छ। अब कसरी जाने हो म चाहिँ साइकल लिएर। त्यहाँ गएपछि बल्ल भिडियो बनाउने हुन्छ। माथि भ्यू खतरा छ अरे। सो माथि गएर ल उनको ल त्यतिमै सक्सेस गर तिम्रो लभ चाहिँ, त्यतिमै सक्सेस गर आफ्नो लभ चाहिँ छोडिदेऊ, त्यति बनाए लभ सक्सेस भएको तिम्रो।
यस्तरी लभ सक्सेस हुने भए त्यो त मान्छे कामै त्यही गर्छ।
काम त्यही गर्नुहुन्थ्यो। डाँडामा हुनुहुन्छ उहाँ चाहिँ। ल भयो भयो, सक्सेस भइसक्यो तिम्रो। ल ल ओके, भाइको पनि लभ सक्सेस भयो। ढोक हात मिलाएर ढोक गरिसक्यो है। हेरिदिनु होला है कसै कसैले। ल देख्न सक्नुहुन्छ, ल यता देख्न सक्नुहुन्छ, ए
जाने रियासँग हो फेरि एउटा भण्डारी, एउटा भण्डारी पनि एउटा भण्डारी।
यता देख्न सक्नुहुन्छ।
हेर्नुहोस् गाइस, सबै उकालो अझै चढ्नुपर्छ।
ए सो साथीको अब हालत हेरौँ के छ। पसिना पसिनै पसिनाले भिज्नुभयो उहाँ चाहिँ।
डाँडा आएको
देख्न सक्नुहुन्छ माथि पहाड छ, देख्न सक्नुहुन्छ के छ हालत उहाँको।
अलि उकालो छ। हामी हेर्नुहोस् अब त्यो डाँडामा चढिराख्नु भएको छ।
उहाँको हालत मलाई हाँसो लाग्छ, म हाँस्नु सकेँ होइन तर हाँस्छु।
हामी कसरी जाने हो हेर्नुहोस्, हामी कहाँबाट नदी जस्तो कहाँबाट, हेर्नुहोस् कस्तो मौसम छ आज।
देख्न सक्नुहुन्छ उहाँको हालत अहिले चाहिँ, उहाँको हालत देख्न सक्नुहुन्छ, उहाँको हालत देख्न सक्नुहुन्छ, उहाँको हालत देख्न सक्नुहुन्छ।
डाँडा आएको हामी होइन, विमलले चाहिँ भ्लग बनाइराख्यो।
सो यता चाहिँ हाम्रो विवेक भाइ छन्, यता उनले दुईजनाले आफ्नो लभ सक्सेसको लागि बनाइसकेका छन्।
अनि यहाँ के मान्यता रहेछ भनेपछि यहाँ यो बनाएपछि लभ सक्सेस हुन्छ भन्ने रहेछ।
त्यहाँ मूर्ति सुर्ती के के बनाएको छन् है। सो चाहिँ भ्लग बनाउँदै बसिएछ। अब लभ सब अब साइड राखौँ मैले चाहिँ, लभ सब अब पछि सोच्दै गरौँ ल कता हो के हो कसो हो।
मेरो पनि कोही भए अब लभ सक्सेस हुन्छ, त्यही भएर मैले पनि बनाएँ आफ्नो।
अहिले चाहिँ अब चाहिँ मलाई जानु छ माथि, देख्न सक्नु माथि पुग्नु छ।
तर भत्किदियो जस्तो लाग्यो। लभ सक्सेस होस्।
अब साइकल यहाँ राखेको छु। भन्न चाहनु ल साथीहरू, म जान्छु माथि चाहिँ है।
अब त्यहाँ
ल देख्न सक्नुहुन्छ साइकल लिएर म माथि पुगेर अनि अर्को भ्यू देखाउँछु। साथीहरू देख्न सक्नुहुन्छ हामी चाहिँ माथि डाँडामा आइसक्यौँ। भ्यू हेर्नु यहाँ चाहिँ कस्तो छ।
बिहानको नजारा हेरौँ है, बिहानको नजारा। ल निस्काउँ।
7 बजेको छ है, बेलुकाको 7:10 भइसकेको छ। हेर्न सक्नुहुन्छ यहाँ चाहिँ नजारा।
हेर्नुहोस् गाइस नजारा हेर्नुहोस् न, कस्तो दामी स्वर्ग गए जस्तो छ।
ओ ठाउँ हेर्न सक्नुहुन्छ, स्वर्ग जाने हो स्वर्ग।
हेर्नुहोस् गाइस, उहाँ कुटी रहेछ ऊ, देख्नुभयो होला।
हाम्रो साथीहरू अझै माथि पुग्नु छ, उहाँ डाँडा पुग्नु छ हामी चाहिँ।
अझै उहाँ माथि पुग्नु छ, हेर्नुहोस् ऊ हेर्नुहोस्, उहाँ त्यो बाटो जस्तो देखियो त्यहाँबाट चाहिँ टुप्पामा अझै
उहाँ चाहिँ एउटा कुटी छ, देख्न सक्नुहुन्छ उहाँ कुटी छ। अझै कुटी पुगेर त्यो कुटी पुगेर कुटी घुमेर अझै उहाँ डाँडामा पुग्नु छ। त्यो डाँडामा हामीलाई पुग्नु छ अझै घुमेर। सो आज चाहिँ कोही छैन तिमी।
गाह्रो भएछ त्यही पनि। भोलि बिहानको यो नजारा कस्तो होला सोच्नुहोस् आफै। हेर्नुहोस् यो डाँडामा घाम लाग्दा कति रमाइलो होला।
क्या दामी छ है पछाडि सिन छ, देख्न सक्नुहुन्छ।
अहिले थकाइ चाहिँ अलिअलि मेटियो यो देख्दाखेरि।
हाम्रो नेपाल राम्रो नेपाल।
हाम्रो नेपाल राम्रो नेपाल रहेछ, हामी ननिक्लेर हो, निक्लेपछि
सो हामीले आफ्नो नेपाल यस्तो सुन्दर छ, हामी हेरिरहेको छैनौँ कि हामी कता कता गइरहेछौँ कि इन्डियातिर गइरहेछौँ, अरूको देशतिर गइरहेछौँ।
हामी हेरेकै छैनौँ, यसो घुमिराख्नु घुमेनौँ, घुम्न पर्यो।
ल जम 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 बाटो।
सो गाइस हामी चाहिँ पुग्न लागिसक्यो। देख्न सक्छ हालखबर
ठिक छ।
कालो भइगयो त यार सबैजना।
सबैको हालत देख्न सक्नुहुन्छ उतातिर।
कालो भयो त यार, पछि घाममा दौडेन हेर न।
हजुर उहाँ चाहिँ भिजिसक्नु भएको छ। खै उहाँ चाहिँ रुन सक्नुहुन्न, उहाँको पनि भिजेर
हाँस्न सकिँदैन।
उहाँ कपडाले पिस्दै पिस्दै आउनु भएको छ। सो म चाहिँ अब मेरो पीडा चाहिँ अब कसले पुजिदिने हो, पछि बुझाउँदा म चाहिँ प्यान्टदेखि टी सर्ट सबै भिज्यो, उहाँको पनि सबै खाता पनि भिजिसक्यो। सो उहाँको पनि सबै भिजिसक्यो भनौँ चाहिँ। अब के भएको छ आफै बुझ्नु होला अनुहार देखेर। सो।